हेलो नमस्कार, गुड मर्निङ साथीहरू सबैजनालाई शुभ बिहानी। आज चाहिँ म बिहान बिहानै खेततिर लागेको। त्यही त हो, गाउँ बस्तीमा बसेपछि गाई बस्तुहरू पाल्नुपर्छ है। गाई बस्तुहरू छ, कतिजनाले त पाल्दैन, तर हाम्रोमा चाहिँ छ र पालेपछि तिनीहरूलाई घाँसहरू दिनैपर्छ है, खोले दानाहरू दिनैपर्छ। र म चाहिँ यहाँ मकै पनि बेसी नै बाकुलो भएको छ र मकै छाट्नु आएको छु। हिँडिसकेको छु, घरबाट निक्लिसकेको छु डोको सोको बोकेर है। र म चाहिँ मकैबारीमा जाँदैछु। अब मकै चाहिँ उखालिकन चाहिँ यहाँनिर गाईको खोलेको लागि चाहिँ यहाँनिर के भन्छ उखालेर एक भारी लगेर काटकुट पारेर पकाएर दिनुपर्ने हुन्छ। र म चाहिँ यहाँनिर मकैबारीमा आइपुगिसकेको छु र अब भट्टाभट मकै उखालेर भारी लगाएर लानुपर्ने हुन्छ। र साथीहरू, म चाहिँ यहाँनिर मकैबारीमा आइसकेको छु र मकै चाहिँ बाकुलो भएको छ र यो मकैलाई छाटेर चाहिँ आजको गाईको खोले चाहिँ यही मकैबाट बनाउने, मकैको बनाउने र उखालेर लानुपर्ने हुन्छ। बाकुलो भएको छ जग्गा जग्गा चाहिँ। अस्ति एकताल छाट्नु चाहिँ छाटेको थियो, तर पनि फेरि के भन्छ बाकुलै भइगयो, छाटिबस्नु पर्दो रहेछ। र आज मैले हिजो उता पल्लो साइडको छाटेको छु र आज चाहिँ म यो छाट्छु, यहाँको छाट्छु, उतलको छाट्छु, उहाँको उखालेर लानेछु। र साथीहरू, अब चाहिँ भारी पुग्नु पुग्नु आँटिसकेको छ, धेरै बोक्नु पनि सकिँदैन। सानो सानो चाहिँ सबै यो छाट्नुपर्छ, होइन भनेदेखि चाहिँ फेरि बाकुलो भएर राम्रो फल्दैन मकै। गरम भयो साथीहरू। अब चाहिँ भारी पुगेको अवस्था छ है। यति लगायो भने चाहिँ पुग्ला भारी, बेसी बोक्नु पनि सकिँदैन नि त, उकालो बाटो छ, घर माथि छ। त्यो सानो सानो लुते लुतेहरू चाहिँ सबै निकालिदिएको, अनि बाकुलो भएकोहरू छाटिदिएको, ठुल्ठुलै पनि बाकुलो चाहिँ निकालिदिएको। निकालेन भने फेरि बाकुलो भएर राम्रो फल्दैन, त्यही भएर निकाल्नै पर्ने हुन्छ है फ्रेन्ड्स। मलाई त यो निकाल्नु पनि माया लाग्छ कि, अनि अस्ति एकताल त निकालेको बाकुलै छोडी पठाएछु, उखाल्नु माया लाग्छ हो। के गर्नु फेरि उखालेन भने पनि फल्दैन राम्रो। अब यति मेहनत गरेर यति दुःख गरेर हुर्काउनु पर्छ, त्यहाँबाट फेरि यो चाहिँ उयोले खान्छ, बाँदर आउँछ, बाँदर विशेष चाहिँ हो। त्यहाँबाट काग आउँछ, बाँदर आयो भने त सकि नै हाल्यो। के गर्नु, सबैसँग बजाउनुपर्छ। जङ्गली जनावरहरूको पनि खाने बाटो छैन बिचराहरू, अब के चाहिँ गरोस् त, उनीहरू पनि मान्छेले गरेको त खाने हो नि, होइन र फ्रेन्ड्स? लु साथीहरू, मेरो चाहिँ भारी पुगिसकेको छ, यहीँ डोकोमा यति भएको छ। अब यसलाई बोकेर माथि पुऱ्याउनु पर्ने हुन्छ। र अझै छाटी चाहिँ सकेन मकै, यहाँसम्म चाहिँ छाटेँ मैले। अब ऊ माथिको छ, उताको छ, यहाँदेखि उताको चाहिँ रहेको छ। म छाट्नै छु, आजसम्म छुट्टी छ र भरे आएर छाट्छु बेलुका, अन्त त्यहाँबाट चाहिँ म सक्ने छु। अलिक यो बाकुलो छोड्नु हुँदैन नि त, राम्रो फल्दैन र। त्यही भएर अब म भारी बोकेर गएकै साथीहरू। हस् त फ्रेन्ड्स, बाई बाई साथीहरू। Have a nice day, have a good day.